Like to welcome our family. हुन त सबै फ्यामिली नै हो। All the family. Okay, let's start the cake cutting ceremony. Please give our lovely couple a huge round of applause. Thank you.
दुईजनाले चाहिँ धेरै शुभेच्छकहरू, आफन्तहरूलाई धन्यवाद समग्रमा दिनुपर्छ जस्तो लाग्छ। र आजको दिनसम्म आउँदाखेरि तपाईँहरूलाई शुभेच्छा दिनुहुने सम्पूर्ण दर्शक श्रोताहरू, विशेष गरी प्रेसको साथीहरूलाई के भन्न चाहनुहुन्छ? पक्कै पनि धेरै तपाईँहरूको शुभचिन्तकहरू तपाईँहरूकै मुखबाट केही सुन्न चाहनुहुन्छ होला। श्वेतादी र भिनाजुलाई छोटो मिठो सँगसँगै हाम्रो यति राम्रो बुवामा पनि हुनुहुन्छ, बोलिदिनु हुनको लागि अनुरोध गर्दछु।
Thank you sir. नमस्ते यहाँहरू सबैजनालाई। यहाँबाट म लगायत मेरो सम्पूर्ण फ्यामिलीको तर्फबाट अफकोर्स यो खुसीको सेरेमोनीमा यहाँहरू पाल दिनुभयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आशीर्वाद दिन आउनुभयो। Thank you so much. Specially wedding डेदेखि नै हामीलाई माया गर्ने वेलविसर शुभचिन्तकहरूले हामीलाई सोसल मिडियाबाट देश विदेशदेखि धेरै माया कमेन्ट्सहरू गर्नुभएको छ, हामीलाई आशीर्वाद दिनुभएको छ। साँच्ची नै यहाँहरूले दिनुभएको आशीर्वादले छुट्टै ऊर्जा मिलेको छ, जिन्दगीमा अगाडि बढ्न अझ धेरै हौसला मिलेको छ। त्योभन्दा पनि ठुलो कुरा यति माया गर्ने फ्यामिली, यति धेरै ठुलो फ्यामिली पाएको छु, धेरै माया गर्नुहुन्छ। र हुन त रिसेप्सन गर्नै पाएको थिएन, धेरै पार्टी भयो भन्ने कमेन्ट्स आएको थियो। र उहाँहरूको साइडबाट पापा मामुहरूले के भन्छ रिसेप्सन धेरै भयो, बट आफ्नो फिल्म इन्डस्ट्री र उसको लागि चाहिँ पार्टी गर्न पाएको थिएनौँ, रिसेप्सन गर्न पाएको थिएनौँ। म घरकै संसारमा रमाइरहेको थिएँ, घरकै फ्यामिलीहरूको रिसेप्सनमा रमाइरहेको थिएँ। र आज श्वेता भनेर चिनाउनुहुन्छ यो फिल्म इन्डस्ट्रीको लागि, आज यहाँहरूसँग रमाउने एउटा छुट्टै रिसेप्सन गर्ने माहौल जुर्यो। Thank you यहाँहरू सबैलाई। र हामीलाई अझै पनि धेरै आशीर्वाद मायाको जरुरी छ। यहाँहरूलाई शुभेच्छा कमेन्टको सधैँ नै जरुरी हुन्छ र हामीलाई माया गरिदिनु भएकोमा, आशीर्वाद दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। स्पेसली यो इभेन्ट वन्डरफुल बनाउन हेल्प गर्ने सम्पूर्णलाई म भनौँ न, मैले वर्डमा एक्सप्लेन गर्न सक्दिनँ। Event planner, makeup artist, event dress designer, media, यहाँहरू सबै शुभेच्छकहरू सबैले नै गर्नुभएको यो योगदान म कहिले बिर्सिने छैन। Aloft Hotel, thank you so much यहाँहरू सबैलाई। Thank you.
Thank you so much है सबैलाई। Thank you.
Thank you मात्र। Thank you, thank you.
Hello, अब के भन्नु बाबु, सबभन्दा खुसीको माहौल त यो छँदैछ। यसमा पनि सबैजना आएर सबैजना गरेर जो उत्साह बढाउनु भयो त्यसमा मलाई धेरै खुसी लागेको छ मलाई। र म खुसी पनि छु र म सबैदेखि पनि मनदेखि नै आभारी छु है। Thank you.
यहाँ सबैलाई चाहिँ ढिलो भए पनि सबैलाई हामीले इन्भाइट गर्न सक्यौँ, त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ आइदिनु भएको धेरै धेरै धन्यवाद छ र लभ you all.
बेहुलाबाट पनि जाओस् न अलिकति केही।
धेरै धेरै माया हाम्रो तर्फबाट, दुवैजनाको तर्फबाट भन्दैछु।
होइन, यस्तो थियो एक्चुली, मैले हामीहरूतिरबाट मात्रै रिसेप्सन भएको थियो, खास गरी यहाँ फिल्म फ्र्टर्निटीको मान्छेहरू कसैलाई पनि हामीले इन्भाइट गर्न पाएको थिएनौँ होइन। त्यही भएर चाहिँ अब आज चाहिँ हामी सबैजनाको बिचमा आउन पायौँ, सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much है, thank you.
के गर्छ केटा हो? बिस्तारै जान त देऊ, पछाडि आउनु हो।
पछाडि जानु।
ओ सरी सरी।
हेलो दाई, विजय दाई, के गर्ने हाम्रो एक्जिट? हामी त अब आज रेडी हुँदा पनि भर्खर हाम्रै बिहा हो कि जस्तो पनि फिल भइरहेको थियो रेडी हुँदाखेरि। सो लकडाउनले गर्दा पनि होला सायद बिहे भएको जस्तो म भन्दिनँ यो विषयमा, किनकि यु से
यसो अब लकडाउन हो, कसैको बिहामा अटेन्डै
गर्नु पाएन नि त। सो एकदम नयाँ फिल भइरहेछ र कति पछि यहाँहरू यति धेरैजनालाई देख्दा पनि एकदम खुसी लागिरहेछ।
तपाईँहरू दोस्रो कान्छी हुनुभयो, फर्स्ट उहाँ हुनुभयो, तपाईँहरू सेकेन्ड हुनुभयो बिहेको आधारमा चाहिँ।
हजुर हजुर।
के भन्नुहुन्छ श्वेताजीलाई, विजेन्द्रजीलाई?
उहाँहरू जीवनको एकदमै नयाँ पानामा चाहिँ थालनी गर्न थाल्नुभएको छ। सो हाम्रो उदिपजी, म, मेरो दुवैजनाको तर्फबाट चाहिँ उहाँहरूलाई धेरै माया र धेरै शुभकामना भन्न चाहन्छु।
I wish them both of them a very happy married life.
एउटा तपाईँले पनि हिरोइनसँग बिहा गर्नुभयो, विजेन्द्रजीले पनि हिरोइनसँग बिहा गर्नुभयो होइन? हिरोइनहरूसँग यो मेन्टेन गर्ने चाहिँ के के गर्नुपर्ने रहेछ धेरैलाई सिकाइदिनु होला। कतिले अझै हिरोइनहरूसँग बिहा गर्दै हुनुहुन्छ होला होइन भोलिको दिनमा?
खास अब हिरोइन त एक्चुली मुभीमा मात्रै हुँदो रहेछ कि घरमा चाहिँ आफ्नो वाइफै हुँदो रहेछ है।
या
सो त्यस्तो डिफ्रेन्स चाहिँ हुन्छ।
आँचलजीले बिहा पछाडि साडी लगाउन कतिको सिक्नुभयो?
मैले सिकिरहेको छु, अब यो सिक्ने क्रममै छु, किनकि मैले अघि नै भने धेरै इभेन्ट्सहरूमा जानै पाएन साडी लाएर, तर आज चाहिँ मेरो इनलजहरूले साडी लगाइदिनु भएको हो।
हजुर। ए ओके ओके हजुर।
तर तपाईँलाई साडीमा धेरै देखियो तिजमा, त्यसपछि दसैँमा होइन, तपाईँ साडीमा त अलिक बढी नै
विवाहित
बुहारी भयो नि,
कति कति टाइम लाग्दो रहेछ साडी लगाउन युजली?
अगाडि हेरेर
युजली आफै लाउँदा त धेरै टाइम त लाग्दैन, तर अरूले लगाइदिँदा चाहिँ अलिक टाइम लाग्दो रहेछ, मैले अनुभव गरेँ चाहिँ।
उदिपजीले के भन्नुहुन्छ, कतिको वेट गर्नु पर्यो आँचलजीलाई रेडी हुनको लागि हुन्छ नि, कति बेला जाने भनेर कतिको पर्खिनु भयो यहाँले?
आज पर्यो, आज पर्यो।
आज चाहिँ पऱ्यो।
ठ्याक्कै रेडी भए पछाडि चाहिँ उदिपजीको रियाक्सन के थियो आँचलजी?
केही हुँदैन हजुर, उदिपजी आफूलाई मात्रै हेर्सिन्छ।
हो?
एकदम एकदम चासो हुन्छ क्या सेलिब्रेटीहरूको विवाह भन्ने बित्तिकै होइन।
हजुर,
अझ हामी एउटै फिल्डमा छौँ है। श्वेताजीको विवाह चाहिँ विजेन्द्रजीसँग हुँदैछ भन्ने जुन खबरहरू यहाँले पहिलोपटक पढ्नुभयो नि, के थियो रियाक्सन, प्रतिक्रिया के लागेको थियो?
खुसी लाग्यो, खुसी लाग्यो।
अचम्म हुनुभयो भएन?
अचम्म भएन, अचम्म हुनुपर्ने कुरै केही छैन, नर्मल हो, बिहे सबैको हुन्छ होइन, उहाँको नि भयो। र म चाहिँ श्वेतादी, मेनली श्वेतादीको लागि चाहिँ मनदेखि नै एकदम खुसी छु।
ओके, अब तिनजना कहिले हुने त लास्टमा?
तिनजना त टाइम लाग्छ, पहिला खाऊँ न 5-6वटा पार्टी खाऊँ, यसरी साडी सम्हाल्ने कि ब्याग सम्हाल्ने कि टाइम लाग्छ
टाइम लाग्छ।
ओके,
है। Thank you.
नयाँ जीवनको लागि श्वेता र विजेन्द्रलाई धेरै धेरै शुभकामना। जस्तो चाहिँ विवाह पश्चात हामीहरूले उहाँहरूको फोटो जसरी देखेका छौँ सामाजिक सञ्जालमा, टिकटकमा, अन्य मिडियामा, त्यस्तै उहाँहरूको जीवन सधैँ त्यस्तै रहोस् भनेर मेरो आशीर्वाद छ। धन्यवाद।
यस्तो बिहा पार्टीमा आउँदाखेरि आफ्नो बिहा कतिको सम्झना आउँछ बाटोभरि यहाँहरूलाई?
खै यो बिहेको बारेमा, बिहे चाहिँ अरूकै भएको राम्रो, बिहे अरूकै राम्रो।
हो, यता केटा छ
आफ्नो चाहिँ के राम्रो दाइ?
हजुर,
आफ्नो चाहिँ के राम्रो?
आफ्नो त अनम्यारिड भएको राम्रो।
किन यस्तो?
बिहे चाहिँ याद आउँछ बिहेमा जाँदाखेरि। अब हाम्रो सामान्य तरिकाले बिहा भएको थियो मेरो चाहिँ विशेष गरी, अनि अब दोहोऱ्याएर बिहा गर्न नि मिल्दैन होइन। अब अहिले
बाबु यस्तो प्लानिङमा बोलिदिनु पर्यो।
अरूको बिहामा जाँदाखेरि अब किसिम किसिमका बिहामा जान पाइन्छ, रमाइलो लाग्छ, खुसी लाग्छ।
यो मैले यसो महसुस गरेको क्या, हामी बुके प्राय लिएर आउँछौँ होइन, तर अलिकति बाटोमा पार्किङ गर्न अप्ठ्यारो, फुल लिनलाई अप्ठ्यारो। यो आजको के थियो तपाईँहरूको त्यो मोमेन्ट के के थियो हामी सम्झिन चाहन्छौँ है आज यो फुल किनाइको मोमेन्ट।
हामी त्यही भएर ढिला आएको कारण त्यही हो, जामसाम हुन्छ, फुल लिन ट्राफिकले समात्छ, फेरि त्यहाँ पनि समस्या, अनि त्यस कारणले गर्दा अलिक जामसाम थिएन, अनि गयो फुल।
फुल छान्न कतिको गाह्रो हो यहाँहरूलाई आज?
उहाँलाई सोध्नु।
फुल छान्नलाई गाह्रो नै छ, कुन लगिदिउँ भन्ने हुन्छ, कस्तो लगिदिउँ भन्ने हुन्छ होइन।
गाह्रो। दामतिर कतिको जानुहुन्छ? दामतिर के फुलको कहिलेकाहीँ फुल त अचम्मको महँगा रेटहरू पनि हुन्छन् होइन, त्यत्तिकै झ्यापट टिपेर हिँड्नुहुन्छ कि काउन्टरमा गएर कि?
हजुर, झ्याप त्यतिकै टिपेर हिँड्यो भने त ढुङ्गाले हानिहाल्छन् फेरि होइन, पैसा दिनुपर्छ त्यहाँ, पैसा पनि दिएर
ओके, श्वेताजी र विजेन्द्रजीलाई के भन्नुहुन्छ तपाईँ?
धेरै धेरै शुभकामना, धेरै धेरै बधाई, सबै चिज राम्रै राम्रो मात्रै होस् अब भन्न चाहन्छु।
जोडी कस्तो लाग्यो तपाईँलाई?
जोडी अवश्य पनि एकदम राम्रो लाग्यो।
हेर्नुहोस्, यो बिहा गरेपछि सबै जोडी मिल्छ, मिल्नु पनि पर्छ, त्यस कारणले यो पनि मिल्छ। के भने बिहा भनेको चाहिँ एउटा भिन्न भिन्न सोच भएको, भिन्न भिन्न संस्कारमा हुर्केका दुई भिन्न लिङ्गीहरूको एउटा सम्झौता हो। त्यस कारणले गर्दा केही नमिलेको मिलाउनु पर्छ, तलमाथि भए पनि हिसाब किताब बराबर गर्नुपर्छ। त्यही नै।
विजेन्द्रजीको बिहे भयो, हामी आज रिसेप्सनमा छौँ, के भन्नुहुन्छ?
उहाँलाई मङ्गलमय शुभकामना दिन चाहन्छु। उहाँहरूको दाम्पत्य जीवनको सफलताको शुभकामना दिन चाहन्छु। श्वेता र
दाइले यो श्वेताजीको बिहेको कुरा जब खबर पढ्नुभयो फर्स्ट टाइम न्युजमा, तपाईँको रियाक्सन के?
अब एउटा जीवनको एउटा अर्को यात्रा, जिन्दगीको बिहा गर्ने भनेको, वैवाहिक जीवन भनेको एउटा यात्रा हो। यो जीवनको एउटा जरुरी निड हो यो। त्यसमा श्वेताको डिसिजन आफूलाई राम्रो डिसिजन गरेछ उसले आफ्नो बिहा गर्ने कुरालाई। हामीले यो सोसल समाजले पनि यसलाई मान्नुपर्छ, बुझ्नुपर्छ। उसले जे गरी राम्रो गर्यो।
Thank you.
Thank you very much.
म सोध्छु, बोल्नु न। ओके एलिजाजी, निकै राम्री भएर आउनु भएको छ, कति घन्टा लाग्यो त मेकअप गर्नु?
हजुर, thank you.
रेडी हुन पार्लरमा कि घरमै?
एक घन्टा, एक घन्टा। हजुर, हाम्रो जुलेखा मेकअप स्टुडियो छ होइन, उहाँले एकदमै राम्रो मेकअप गर्नुहुन्छ अनि उहाँले नै मलाई आज यति राम्री बनाइदिनु भएको छ।
पार्लरमा कि घरमै? यति राम्रै भएपछि फोटो खिचेर रिश्तेदारलाई पठाउनु भयो कि भएन? सँगै हुनुहुन्छ?
पठाउन बाँकी नै छ, भर्खर मात्रै रेडी भएर आएको।
ए हो, ओके ठिक छ।
हजुर
श्वेताजी र विजेन्द्रजीको बिहे भयो, हामी 1.5 महिनापछि पार्टीमा छौँ आज, के छ तपाईँ के भन्नुहुन्छ उहाँलाई?
हजुर हजुर हजुर, एकदमै खुसी छु, भेट्न पाएको छुइनँ, भर्खर भेट्न आउँदैछु। अब एकदमै खुसी लागिरहेको छ।
तपाईँलाई श्वेताजीको बिहे हुँदैछ भन्ने समाचार पढेपछि पहिलोपटक तपाईँको रियाक्सन, तपाईँको
हजुर, एकदमै खुसी लाग्यो, किनकि हामी हरेक नारीको होइन एकचोटि विवाह गरेर एकचोटि केही नराम्रो हुने बित्तिकै समाप्त हुँदैन नि त। त्यही भएर उहाँलाई एकदमै माया गर्ने, एकदमै केयरिङ गर्ने हस्बेन्ड पाउनु भएको छ, भाग्यमानी हुनुहुन्छ। हामी सबैको आशीर्वाद लागोस्, राम्रो होस् उहाँको। हजुर।
Okay, thank you.
Thank you so much, the entire family of Aloft, for doing such a great job that we all can already see. Thank you, the Robin Creation. The brides and groom are wearing their designs right now. Thank you, Jyoti Limbu, the amazing makeup artist, Biswas Photography, Tapasya Di, and the Brand Events.
Thank you so much to all the media personalities presented today.